एसिया महादेशमा पर्ने नेपाल विश्वकै 96औं ठुलो देशमा पर्छ। एसियाको 34औं नम्बरमा र जनसङ्ख्याको हिसाबले विश्वकै 49औं नम्बरमा पर्छ तथा जलस्रोतको हिसाबले विश्वकै दोस्रो नम्बरमा पर्छ भनिन्छ। तर किन आज नेपाल विश्वकै 147औं विकसित देशको सूचीमा पर्यो? किन आज नेपाल गरिब देशको सूचीमा विश्वकै 28औं नम्बरमा पर्यो, जहाँ नेपालको प्रति व्यक्ति आय 10,000 नेपाली रुपियाँ रहेको छ, जुन चाहिँ अरू देशको तुलनामा एकदम कम हो। हाम्रो छिमेकी देश भारत र चीनकै हेर्ने हो भने भारतको करिब 2200 अमेरिकी डलर र चीनको करिब 11,000 अमेरिकी डलर रहेको छ। हामीसँगकै छिमेकी देश भारत अहिले हामीभन्दा दोब्बरको प्रति व्यक्ति आय छ। यहाँबाट हामी अनुमान लगाउन सक्छौँ आज हामी कति पछाडि छौँ भनेर। किन आज हामी यति पछि पऱ्यौँ त? आउनुहोस् मसँग हिँड्नुहोस् एउटा अनुसन्धानमा, जहाँ जान्छौँ के कारणले आज हामी पछि पऱ्यौँ त र साथै यसबाट कसरी निक्लिन सकिन्छ, जान्छौँ आजको भिडियोमा। नेपालको जमिनको कुरा गर्दा नेपालमा 80% भन्दा बेसी भाग पहाड र हिमालले ओगटेको छ र बाँकी 17% भाग तराई छ र यो 17%मा नेपालको आधाभन्दा पनि बेसी जनसङ्ख्या छ। नेपालमा करिब 4000वटा गाउँ छ र नेपालको 80% भन्दा बेसी मान्छे गाउँमा बसोबास गर्छन्। गाउँमा राम्रो सडक, शिक्षा, रोजगारी, बिजुली, पानी आदिको समस्या हुन्छ र यिनी सुविधाहरूको कमीले मान्छेको जीवनमा बिस्तारै असर पर्दै जान्छ। नेपालमा 66% जनसङ्ख्या कृषिमा छन् भनिन्छ। आजभन्दा करिब 10 देखि 15 वर्ष अगाडि हेर्ने हो भने नेपालले विदेशमा धान, चामल, गहुँ र अरू कृषिको सामान निर्यात गरेको देख्न पाइन्छ। अर्को कुरा के हो भने नेपालमा ठुलो मात्रामा खेती हुँदैन। यसको कारण हो मान्छेसँग उपयुक्त जमिन नहुनु र यदि जमिन भयो भने पनि कृषि गर्ने मान्छेले कृषिमा भएको नोक्सानी अथवा कृषिमा चाहिने साधन र विषादी नपाएर यसलाई चलाउन गाह्रो भएपछि मान्छेले यो पेसा छाडेर विदेश अथवा अन्य पेसामा लाग्छन्। अर्को कृषिमा के समस्या हुन सक्छ भने नेपालमा 80% भन्दा बेसी जनसङ्ख्या गाउँमा बस्छन् र गाउँमा सडक र गाडीको राम्रो व्यवस्था हुँदैन र यही कारणले गर्दा तरकारी र खाद्यान्न कुहिएर जान्छ। नेपालको कुल ग्रस्त उत्पादन हेर्ने हो भने करिब 30 बिलियन अमेरिकी डलर रहेको छ, जुन चाहिँ नेपालको जनसङ्ख्या र भूगोलको हिसाबले एकदम थोरै हो। उद्योग क्षेत्रबाट नेपालको जम्मा 13.5% को योगदान छ। विकसित देशहरूको हेर्ने हो भने उद्योग क्षेत्रबाट धेरै योगदान रहेको हुन्छ। हाम्रो छिमेकी देश चीन र भारतकै हेर्ने हो भने चीनको करिब 40% र भारतको करिब 23% को योगदान रहेको छ। नेपाल पछि पर्नुको अर्को कारण हो प्राकृतिक प्रकोप। नेपालमा हरेक वर्ष धेरै मान्छे बाढी पहिरो, चट्याङ लागेर मर्ने गर्छन्। 2072 सालमा आएको विनाशकारी भूकम्पमा परी करिब 9000को मृत्यु र यसले गर्दा नेपालको गरिबी बढेर 21%बाट 25%मा पुगेको छ। 2074मा त झन् बाढी पहिरोको कारणले 143 जनाको मृत्यु र 8000 घर क्षति पुगेको थियो। प्रकृतिको बनावट पनि नेपालमा एकदम जटिल छ र यसै कारण हरेक वर्ष धेरै मान्छे मर्ने गर्छन्। अर्को कारण के हुन सक्छ भने नेपाल चारैतिरबाट घेरिएको देश छ र यसै कारण नेपालले अन्तर्राष्ट्रिय व्यापार गर्न गाह्रो पर्छ। नेपालले यदि अरू देशहरूसँग व्यापार गर्नु पर्यो भने कि चीन कि भारतबाट गर्नुपर्ने हुन्छ र त्यो लामो बाटोबाट अरू देशसम्म सामान पुग्दा सामानको दाम धेरै महँगो हुन जान्छ, जुन चाहिँ अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्दैन। अर्कोतिर हेर्ने हो भने हामी नेपालीले व्यापारमा भारतलाई भन्दा चीनलाई धेरै फोकस दिन्छौँ, जुन चाहिँ मेरो हिसाबले गलत हो। किनकि यदि हामीलाई चीनबाट सामान बेच्नु पर्यो भने 3000 किलोमिटरको बाटो भएर जानुपर्ने हुन्छ र यदि भारतबाट व्यापार गऱ्यौँ भने 950 किलोमिटरको बाटो भएर जानुपर्ने हुन्छ, जसले गर्दा सामानको दाममा धेरै फरक पर्न जान्छ। हामी नेपालीको अर्को कमजोरी भनेको सामान उत्पादन गर्न नसक्नु हो र यदि गऱ्यौँ भने पनि यसलाई व्यवस्था गर्न नसकेर यो बन्द हुन्छ। हाम्रो नेपालको छिमेकी देशहरूमै विश्वको आधा जनसङ्ख्या छ, जहाँ भारतमा 138 करोड, चीनमा 142 करोड, बङ्गलादेशमा 17 करोड र पाकिस्तानमा 22 करोड छ। त्यही पनि नेपालले आफ्नो मार्केट जमाउन सकेको छैन। यदि नेपालले व्यापार गर्ने हो भने कुनै समुद्र मार्ग पनि चाहिँदैन, किनकि हाम्रो छिमेकी देशमा यति ठुलो मार्केट छ कि नेपालले सजिलै रूपमा व्यापार गर्न सक्छ। चीन विश्वकै पहिलो र भारत दोस्रो ठुलो मार्केटको रूपमा पर्छ र यस्तोमा नेपालले आफ्नो फाइदा हेर्न सिक्नुपर्छ। नेपालमा अर्को ठुलो समस्या भनेको व्यापारमा घाटा हो। यो नेपाल जस्तो देशलाई पर्छ, यो कुनै नयाँ कुरा होइन, तर यसलाई कम गर्नतिर लाग्नुपर्छ। हामीले सबैभन्दा धेरै पेट्रोल र पेट्रोलियम प्रोडक्टहरू धेरै आयात गर्छौँ। यसको सट्टामा इलेक्ट्रिक ट्रेन, इलेक्ट्रिक भेहिकलहरू चलाउन सक्ने हो भने देशको ठुलो मात्रामा पैसा जोगिन्छ।
नेपालको वीरगञ्ज नाकाबाट 70% भन्दा बेसी सामान आयात हुन्छ र यदि वीरगञ्जदेखि काठमाडौँसँग रेल सेवा सुरु गर्ने भने सामानको लागत र ढुवानीमा कम खर्च आउँछ। यस्तै गरी कोशी नदीबाट भारतसँग सामान आयात र निर्यात गर्ने हो भने लागतमा एकदम थोरै खर्च आउँछ। नेपालको कोशी नदी भारतको बिहारको गङ्गा नदीसँग गएर मिसिन्छ र त्यो हुँदै समुद्रमा पुग्छ र यदि यो बाटो खुल्यो भने नेपाललाई पक्कै पनि धेरै फाइदा हुनेछ। अर्को कारण नेपालमा कोही पनि लगानी गर्न चाहँदैन, किनकि नेपालमा लगानी नहुनुको कारण भनेको सानो बजार र गरिबी हो। हाम्रो दुईटा छिमेकी देश चीनमा 142 करोड र भारतमा 138 करोड मान्छे भएको बजार छोडेर कुनै देश पनि यति सानो देश नेपालमा आउन चाहँदैन। यदि लगानी भयो र उद्योग कारखाना सञ्चालनमा आयो भने पनि यो लामो समयसम्म टिक्दैन, किनकि सामान बाहिर निर्यात गर्नको लागि न राम्रो साधन छ न राम्रो बाटो छ र बाहिर देशसम्म त्यो सामान पुग्दा त्यसको दाम यति धेरै भइसक्छ कि जुन चाहिँ अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्दैन। तर नेपालले चीन र भारतबाट एउटा फाइदा लिन सक्छ। चीन र भारत विश्वकै पहिलो र दोस्रो जनसङ्ख्या भएको देश पर्छन् र यसैमा केही वर्षमा यी देशहरूलाई ऊर्जाको धेरै आवश्यक पर्छ। नेपालले प्रशस्त मात्रामा बिजुली निकाल्न सक्यो भने यसबाट धेरै नै फाइदा हुन्छ। बङ्गलादेशकै उदाहरण लिने हो भने त्यहाँ बढ्दो जनसङ्ख्या र उद्योग कारखानाको कारणले उसले 2030 सम्म नेपालसँग 10,000 मेगावाटको सम्झौता गरेको छ। हामी यहाँबाटै अन्दाज लगाउन सक्छौँ भविष्यमा भारत र चीनलाई यसको कति धेरै आवश्यक पर्छ र यसको लागि नेपाल बाहेक अरू देश उपयुक्त हुँदैन। फेरि यस्तो पनि होइन कि भारत र चीनले अरू विधिबाट बिजुली निकाल्न नसक्ने होइन, कोइलाबाट पनि बिजुली निकाल्न सकिन्छ, तर कोइलाबाट वातावरणलाई धेरै असर पर्छ र अन्तर्राष्ट्रिय संस्थाले पनि प्रदूषणमुक्त ऊर्जालाई महत्त्व दिन्छ र यसैमा नेपालको विद्युत धेरै नै काम आउन सक्छ। अर्को ठुलो देशहरूले न्युक्लियर प्लान्टबाट पनि कैयौँ गुणा धेरै ऊर्जा निकाल्न सक्छन्, तर यसमा पनि यसको मेन्टेनेन्स र यसको लागतमै धेरै खर्च आउँछ र यदि यसमा केही खराबी आयो भने पुरै सहरलाई नै खाली गराउनु पर्ने हुन्छ र यसैमा नेपालको जलविद्युत नै उपयुक्त साबित हुन सक्छ। यसले गर्दा नेपाली जीवन पलभरमै कहाँबाट कहाँ पुग्न सक्छ। अर्को नेपाल गरिब र विकास नहुनुको कारण भनेको विकासको काममा चुनौती हो। नेपालमा 80% भन्दा बेसी पहाड र हिमाल छ र यदि यो ठाउँमा रोड, गाडी, खानेपानी आदि पुर्याउनु पर्यो भने एकदम चुनौती र खर्चिलो हुन्छ। तराई र पहाडको रोडको खर्चमा करिब दोब्बरको अन्तर देखिन्छ। यही कारणले पनि सबै ठाउँमा विकास हुन सम्भव देखिँदैन। नेपालमा धेरै कारणहरू भए पनि नेपाललाई बलियो र धनी बनाउनु भनेको पर्यटनको विकास हो। नेपालमा पनि पर्यटन विकास गर्न सकिन्छ, तर नेपालले ठुलो मात्रामा पर्यटन धान्नको लागि राम्रो विमानस्थलको आवश्यक पर्छ। अहिले विमानस्थलको चाप हेरेर नेपालले 2026 सम्म धान्न सक्छ भनिएको छ र पर्यटन विकास गर्न एउटा ठुलो अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यक पर्छ, जुन चाहिँ बाराको निजगढमा बनिने भनिएको छ र यसमा अहिलेसम्म काम सुरु भएको छैन। पर्यटन विकासको लागि विमानस्थल राजधानीको सकेसम्म नजिक हुनुपर्छ र यसको लागि बाराको निजगढ सबैभन्दा उचित मानिन्छ। विश्वका धेरै जस्ता देशहरू पर्यटन मार्फत धेरै अगाडि बढेका छन्। उदाहरणको लागि हेर्ने भने श्रीलङ्कामा करिब 20 लाख पर्यटन आउने गर्छन्, जहाँ साउदी अरेबियामा 2 करोड, मलेसियामा 2 करोड 60 लाख, जहाँ नेपालमा करिब 12 लाख मात्रै पर्यटनहरू आउने गर्छन्। नेपालको काठमाडौँ सहर विश्वकै घुम्न पर्ने सहरको सूचीमा 5औं नम्बरमा परेको छ। तैपनि नेपालमा पर्यटकहरू आउँदैनन्। यसको कारण हो राम्रो व्यवस्थित नभएको होटेल, रेस्टुरेन्ट र पर्यटकको लागि सुविधा सम्पन्न ठाउँ नहुनु। नेपालमा हरेक वर्ष धेरै मान्छे विदेश जाने गर्छन्। करिब 1500 जना मान्छे हरेक दिन रोजगारीको लागि, पढ्नको लागि अथवा बस्नको लागि नेपाल छाडेर जान्छन्। यसको कारण हो नेपालको प्रति व्यक्ति आयात, जुन चाहिँ 10,000 नेपाली रुपैयाँ प्रति महिना रहेको छ। हामी नेपालीहरू आजदेखि नेपालको लागि नेपाललाई केही गरौँ, नेपाललाई बनाऔँ। आजभन्दा केही वर्षपछि यस्तो तरिकाले हाम्रो देश धेरै पछाडि परिसकेको हुन्छ र यो देशलाई पछि पार्न तपाईँको पनि ठुलो हात हुन्छ। र जब तपाईँ वृद्ध अवस्थामा पुग्नुहुन्छ, यो तपाईँको मनमा नआओस् कि मैले केही गरिनँ, के फाइदा यो जिन्दगीको जहाँ तपाईँले केही गर्न सक्नु भएन, के फाइदा यो जमिनमा जन्मेको जहाँ आफ्नो राम्रो कामले तपाईँले अरूलाई चिनाउन सक्नु भएन। हामी आज अमेरिका, ब्रिटिस र रुसहरूभन्दा पनि धेरै पछाडि छौँ, तर भविष्यमा त्यो दिन पनि टाढा छैन जहाँ हामी पनि त्यहाँ हुन्छौँ र सगरमाथाको उचाइमा बसी सूर्य र चन्द्रमालाई हेरी गर्वका साथ भन्नेछौँ, म नेपाली हो। हवस् त साथीहरू, भिडियो राम्रो लागेमा लाइक गर्नुहोला र सकेसम्म सेयर गरिदिनु होला र प्लिज सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई दबाउन नभुल्नुहोला। फेरि भेटौँला अर्को रमाइलो प्रसङ्गसँग। त्यति बेलासम्मको लागि नमस्कार, जय नेपाल।